सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य khabar.com। नमस्कार, तपाईलाई धेरै धेरै माया र सम्झना व्यक्त गर्दछु। तपाईको सुस्वास्थ्य, समृद्धि र प्रगतिको चाहना र कामना राख्दछु। तपाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने चाहना छ। सबैभन्दा पहिले आजको मान्छेलाई धेरै खालका समस्याहरूले झेलिरहेको छ। स्वास्थ्यसँग सम्बन्धित समस्याले हामीलाई यति धेरै टेन्सन दिएको छ कि, यति धेरै तनाव दिएको छ कि कुरा गर्नै साध्य छैन। बिहे गर्ने उमेर भएको छैन, नियमित औषधि सेवन गर्नुपर्ने बाध्यता छ। 15 वर्ष 16 वर्ष नपुग्दै नियमित औषधि सेवन गर्नुपर्ने बाध्यता हामीलाई छ। किन छ त भनेपछि थुप्रै खालका समस्याहरू छन्। हाम्रो खानपान, आहार विहार, रहनसहन धेरै कारणहरू छन्, जसमध्ये आज म हाई ब्लड प्रेसरसँग सम्बन्धित सामग्री बोकेर आएको छु। हाई ब्लड प्रेसरबाट कसरी बच्ने त आज म तपाईँलाई पुरा पुरा जानकारी दिन्छु। यो भिडियो अन्तसम्म हेर्नुहोला। हाई ब्लड प्रेसर भएमा हार्ट अट्याक हुने सबैभन्दा धेरै समस्या हुन्छ भनेको सबैभन्दा धेरै खतरा हुन्छ हाई ब्लड प्रेसरबाट हार्ट अट्याक हुने। धेरै धुम्रपान, धेरै नुन, धेरै चिल्लो पिरो खानाले र मोटो भएर पनि हार्ट अट्याक हुने सम्भावना धेरै रहन्छ मेरो समादरणीय मित्र। तर हाई ब्लड प्रेसर यसको सबैभन्दा ठुलो कारण हो। जो मानिस उमेरसँगै मोटो हुन्छ उनीहरूको ब्लड प्रेसर पनि बढ्दै जान्छ। हृदय रोगका विशेषज्ञहरूको भनाइ के छ भने जति औद्योगिकरण बढ्दै जान्छ त्यति मान्छेको जीवनमा मानसिक तनावको समस्या बढ्दै जान्छ। यसका साथै धेरै रक्सी सेवन, धेरै धुम्रपान, गुटखाको बढ्दो प्रयोग र शारीरिक व्यायाम नगर्ने चलनले पनि हाई ब्लड प्रेसरको समस्या बढाउँछ। आज मान्छे मेसिन जस्तो भएको छ, यति अभ्यस्त छ कि, यति व्यस्त छ कि तपाईँले बुझ्नु भएको छ होइन, तपाईँलाई थाहा छ आजभोलि मान्छेलाई फुर्सदै छैन। बिहान उठ्यो दौड्यो, बिहान खाने टुङ्गो छैन, कति बजे, एउटा नियमित आहार विहार छैन, समयमा सुत्ने र समयमा उठ्ने एउटा तालिका छैन। रातको 2 बजे आएर सुत्यो, बिहान 5 5:30 बजे उठेर दौड्यो काममा। यस्तो अनियमितताले धेरै मान्छेलाई धेरै खालका समस्याहरू जन्माएको छ। अब म कुरा गर्छु हाई ब्लड प्रेसरको कारण के हो त। हाई ब्लड प्रेसर हुनुको प्रमुख कारण धेरै मानसिक परिश्रम र त्यसको अनुपातमा शारीरिक परिश्रम कम हुनु या व्यायाम नहुनु, योग ध्यान र प्राणायाम नगरिनु, धेरै रक्सी सेवन गर्नु, गुटखा खानु, स्त्रीसँग सहवास धेरै गर्नु, धुम्रपान धेरै गर्नु, धेरै खाना खानु, मोटोपना हुनु, मधुमेह चिनी रोग लाग्नु, हृदयमा अथवा हृदय रोग लाग्नु, धेरै उमेर हुनु, नसामा कडापन र त्यो खुम्चनु, पिसाब ग्रन्थीको रोग हुनु, बाथ रोग हुनु, धेरै रिसाउनु, मादक कुरा धेरै सेवन गर्नु आदि विभिन्न कारणले हाई ब्लड प्रेसर हुन्छ मेरो समादरणीय मित्र। यस्ता धेरै कुराहरू छन् जुन कुरा मैले तपाईँलाई व्यक्त गरेँ, जुन कुरा हाम्रो नियमित लत बनेको छ। त्यही लतका कारणले हामीलाई हाई ब्लड प्रेसर हुन्छ नि त। अब कुरा आउँछ हाई ब्लड प्रेसरका लक्षणहरू के के हुन् त भन्ने। प्रमुख लक्षणमा हाई ब्लड प्रेसरका प्रमुख लक्षणमा टाउको दुखिरहनु, टाउको भारी हुनु, रिङ्गटा लाग्नु, सधैँ आलस्य भइरहनु, मानसिक र शारीरिक परिश्रम गर्न मन नलाग्नु, आँखा राता राता हुनु, कान राता राता हुनु, अनुहार मलिन देखिनु, टाउकोमा नसा चलेको आवाज सजिलै सुनिनु, थाहा हुनु, निन्द्रा नलाग्नु, स्मरण शक्ति कमजोर हुँदै जानु, समय समयमा सास रोकिए जस्तो अनुभव हुने, सास फेर्न गाह्रो हुनु, बारम्बार पिसाब लागे जस्तो हुनु, त्यसै गरी हात खुट्टा झन्झन हुनु, शरीरको कुनै भाग नचल्नु भनेको प्यारालाइसिस पनि हुनसक्छ, भनेको बेहोस हुनु, भोक नलाग्नु, अजीर्ण हुनु, अरुचि हुनु, ग्यासको समस्या बढ्नु, मन डराउने हुनु, तनावग्रस्त रहनु, मृत्युको डरले सताउनु, उदास रहनु आदि हाई ब्लड प्रेसरका लक्षणहरू हुन्। यी प्रमुख लक्षणहरू हुन् मेरो समादरणीय मित्र। यी कुरालाई हामीले समयमै बुझ्न जरुरी छ, समयमै थाहा पाउन जरुरी छ। यस्ता लक्षणहरू देखिए भने तुरुन्त तपाईँ स्वास्थ्य संस्थामा अथवा सम्बन्धित निकायमा गएर डाक्टरलाई भेटिहाल्नुहोस् र रगत जाँच गरिहाल्नुहोस्, प्रेसर नापिहाल्नुहोस्, ताकि त्यो समस्याले तपाईँको जीवनमा भोलि यस्तो स्थिति नआओस् कि तपाईँ हामी फ्रेममा सजिन बाध्य हौँ। त्यो जीवन कोही कसैको पनि नहोस् यो प्रेसरका कारणले, उच्च रक्तचापका कारणले। म यही चाहना राख्छु। हाई ब्लड प्रेसरको बारेमा यदि सुरुदेखि नै ध्यान दिएन भने जुन विशेष कारणले यो बढ्छ त्यो कारण हटेमा ब्लड प्रेसर सामान्य अवस्थामा आउँछ। जुन कारणले उच्च रक्तचापको सुरुवात भयो त्यो समस्या हामीले समयमै समाधान गरेनौँ भने त्यसले ठुलो रूप लिन्छ र गऱ्यौँ भने चाहिँ फेरि प्रेसर सन्तुलित भएर आउँछ, सामान्य भएर आउँछ। नत्र यो रोग आजीवन लागिरहन्छ दर्शकवृन्द। डाक्टरलाई नबताई र समय समयमा बढेको ब्लड प्रेसरको चेकअप नगराई आफ्नो इच्छाले प्रेसरसँग सम्बन्धित हाई ब्लड प्रेसरका कारणले डाक्टरले दिएको औषधि आफ्नो मन खुसीले छोड्दा यो हार्ट अट्याकमा पक्षघातको समस्या, मृगौलामा खराबी, दिमागको नसा फाट्ने जस्तो प्राणघातक अवस्था पुगेर अथवा प्राणघातक अवस्थामा पुगेर आकस्मिक मृत्युको कारण बन्न सक्छ। त्यसैले बहुत सचेत हुन जरुरी छ। यो सामान्य कुरा होइन, यसलाई सामान्य रूपमा नबुझौँ तपाईँ हामीले, होइन? प्रेसर के हो र अहिले? प्रेसर यो उच्च रक्तचाप नभएको, हाई ब्लड प्रेसर नभएको मान्छे को छ र? हामीले यसरी यति सजिलै लिइदिन्छौँ, तर यो सजिलै लिने रोग चाहिँ हुँदै होइन। अब कुरा आउँछ कसरी बच्ने त हाई ब्लड प्रेसरबाट। दुःख र निराशाजनक विचारले पेटमा अम्लको मात्रा बढाउँछ मेरो समादरणीय मित्र, र रक्त धमनीमा अवरोध उत्पन्न गर्छ। यसकारण ब्लड प्रेसर बढ्छ। रक्त धमनीमा त्यसले अप्ठ्यारो स्थिति सिर्जना गर्छ, जस कारणले गर्दाखेरि रक्त सञ्चार सजिलै हुन सक्दैन, जुन कारणले प्रेसर बढ्छ। त्यसैले कुरै पछि रिसाउने, झर्किने बानी छोडेर खुसियालीपूर्ण जीवन बिताउने प्रयत्न गर्नुपर्छ। सबभन्दा पहिला सबैभन्दा सजिलो उपाय है, रिसाउने बानी, झर्किने बानी छोड्नुहोस् आजैदेखि। मानसिक तनावबाट बच्नु सबैभन्दा अचुक विधि हो मेरो समादरणीय मित्र। त्यसैगरी आफ्नो खानपानमा विशेष ध्यान दिनु। माछा मासु, अन्डा, कुखुरा, रक्सी, बियर, अमिलो पिरो, तारेको कुरा, चिया कफी सेवन सधैँका लागि छोडिदिनुहोस्। 45 वर्ष पार गरिसकेपछि यदि तपाईँले नियमित धुम्रपान गर्नुहुन्छ भने, त्यो बानी छ भने पनि आजैबाट तपाईँले त्यो कुरा छोडिदिनुहोस्। तपाईँको परिवारमा हाई ब्लड प्रेसरको समस्या छ भने महिनामा एकपटक नभए पनि कम्तीमा 6 महिनामा एकपटक भए पनि प्रेसर चेकअप अथवा प्रेसर जाँच गर्न सम्बन्धित ठाउँमा जरुर जानुहोस्। नत्र समयमै ख्याल गरियो भने यो समस्याबाट मुक्त रहन सकिन्छ। ख्याल गरिएन भने अकालमा ज्यान जान्छ। खाउँ खाउँ र लाउँ लाउँ भन्ने उमेरमा आफ्नो जिम्मेवारी पुरा गर्दा गर्दै आफ्ना सपनाहरू नफुल्दै हामी फ्रेममा सजिन बाध्य हुन्छौँ। त्यसैले बिन्ती छ, तपाईँले ख्याल गर्नुहोला। नुन भयो, सुर्ती गुड्खाको सेवन पूर्ण रूपमा बन्द गर्नुहोस्। धुम्रपानको लत त्यागेर पूर्ण रूपमा आफूलाई कन्ट्रोल गर्नुहोस् मेरो समादरणीय मित्र। नोकरी, व्यवसाय वा काममा सधैँ दाईँको गोरु झैँ जोती नरहनुहोस्। समय समयमा आराम पनि गर्ने बानी बसाल्नुहोस्। हप्तामा एकपटक कतै घुम्न जानुहोस्। हल्का फुल्का मनोरञ्जनमा पनि समय बिताउने बानी बसाल्नुहोस्। यसले तपाईँको रक्तचापलाई पनि सन्तुलित गर्न मद्दत गर्दछ। बिहान मर्निङ वाक अनिवार्य जानुहोस्। त्यसपछिको केही समय व्यायामका लागि छुट्याउनुहोस्। योग, ध्यान र प्राणायाम गर्ने बानी बसाल्नुहोस्। शरीरमा मोटोपना बढ्न नदिनुहोस्। ओजन तथा तौलमा नियन्त्रण राख्नुहोस्। यो निकै महत्त्वपूर्ण कुराहरू हुन्, जुन कुराले अथवा जुन कुरालाई फलोअप गर्दाखेरि तपाईँमा यस्ता उच्च रक्तचापसँग सम्बन्धित समस्या, यो एउटा उदाहरण हो। उच्च रक्तचाप मात्र होइन, शरीरमा उत्पन्न हुने थुप्रै खालका सङ्क्रमणबाट हामी बच्न सकिन्छ यस्तो गर्यो भने। त्यसैगरी चिन्तारहित हुनु पर्यो। चिन्तारहित जीवन बिताउने प्रयास गर्नुहोस्। जहिले पनि पुरा निन्द्रा सुत्ने गर्नुहोस्। सुत्दा सारा समस्या भुलेर निश्चिन्त भएर सुत्नुहोस्। ओछ्यानमा गएपछि दुनियाँको ऋण नसम्झिनुहोस्, दिनभरि बिग्रेको काम नसम्झिनुहोस्, दुनियाँ दिनुपर्ने र लिनुपर्ने हिसाब नसम्झिनुहोस्। निश्चिन्त भएर सुत्नुहोस्, निश्चिन्त भएर निदाउनुहोस् मेरो समादरणीय मित्र। कब्जियतको समस्या हुन नदिनुहोस्। यसका लागि हरियो साग सब्जी धेरै खाने गर्नुहोस्। रगतलाई गतिशील बनाइराख्नको लागि मालिस र मसाज पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ, त्यत्तिकै उपयुक्त हुन्छ। त्यसैले हप्तामा कमसेकम 2 पटक शरीर मालिस गर्ने बानी बसाल्नुहोस्। शरीर मालिस गर्दा पनि तपाईँको शरीरमा रक्त प्रवाह सही तरिकाले हुन्छ, जसले गर्दाखेरि तपाईँलाई उच्च रक्तचापको समस्या नहुन सक्छ। त्यसैले म चाहन्छु उच्च रक्तचापको समस्याका कारण कोही कसैको ज्यान अकालमा नजाओस्, कोही कसैले कोही कसैको परिवारमा आकस्मिक मृत्युको खबर नबनोस्, कोही कसैको ज्यान कोही कसै कुनै पनि व्यक्ति फ्रेममा सजिएर झुन्ड्याइएको, मालामा झुन्ड्याइएको तस्बिर कोही कसैको नबनोस्, म यही चाहना राख्छु। यस मानेमा हामी सचेत हुन जरुरी छ। उच्च रक्तचापको समस्या कोही कसैलाई नआओस् भन्ने मानेमा आज मैले यो भिडियो तपाईँका लागि तयार पारेको हुँ।
तपाई स्वस्थ रहन चाहनुहुन्छ, 2 मिनट भए पनि बढी बाँच्न चाहनुहुन्छ। हो, हरेक मान्छे चाहन्छ जन्मेपछि धेरै आयु लिएर बाँचौँ, धेरै लामोसम्म बाँचौँ, संसारका सबै भोगहरू, संसारका सबै सुखहरूको भोग गरौँ, हरेक मान्छेको चाहना हुन्छ। तर हामीले अथवा हाम्रो खानपान, रहनसहन र आहार विहारका कारणले हामीले सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, यो बग्ने खोलाको पानी न तिम्रो न मेरो, सोचे जस्तो कहिल्यै पनि हुँदैन। किनभने समयमा खाँदैनौँ, समयमा सुत्दैनौँ, उचित आहार विहार हुँदैन, शारीरिक व्यायाम हुँदैन, मानसिक तनाव त्यत्तिकै हुन्छ, नोकरी जागिर पेसा व्यवसायको तनावले त्यत्तिकै हामी छटपटिरहेका हुन्छौँ, पुरा निन्द्रा सुत्न सक्दैनौँ। त्यसैले जन्मिन्छन् यस्ता थुप्रै समस्याहरू। यी समस्याहरूबाट हामी टाढा रहन सक्नुपर्छ, अनि मात्रै हाम्रो जीवन सुखमय हुन्छ। आज यस्ता दीर्घ रोगले हाम्रो शरीरमा गाँज्न नपाओस्, मौलाउन नपाओस् भन्नका खातिर यो आज मैले यो भिडियोमा तपाईँका लागि बताएका कुराहरूलाई नियमित रूपमा अनुसरण गर्नुहोस् र आजैबाट, भोलिदेखि गरौँला होइन, आजैबाट सुरु गर्नुहोस्। आजै होइन, अहिले सुरु गर्नुहोस्, अहिले नै सुरु गर्नुहोस्, ताकि तपाईँको जीवन 2 मिनट भए पनि बढी बाँचोस्। म यही चाहना राख्छु। यस मानेमा आज मैले तपाईँलाई जानकारी दिएँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँलाई मन पर्यो भने सेयर गरिदिनुहोस्। हार्दिकतापूर्वक म अनुरोध गर्छु तपाईँलाई, तपाईँ र हाम्रो सम्बन्ध नजिकको एउटा बेस्ट फ्रेन्डको जस्तो बनोस्, हामी यही चाहन्छौँ। त्यस मानेमा तपाईँको जीवन उपयोगी विशेष सन्दर्भहरू बोकेर हामी नियमित रूपमा तपाईँसँग जोडिने बहाना गरेका हुन्छौँ। हवस् त, अर्को भिडियोमा तपाईँलाई फेरि भेट्न आउँछु। तपाईँको स्वास्थ्यमा कहिल्यै पनि प्रतिकूलता नआओस्। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।